छ। आज चाहिँ स्नो परेको भएर त्यही भएर अनि उनीहरूलाई फन गराउनको लागि म्युजियम अफ लाइफ साइन्स जाँदैछु। त्यो जानुभन्दा अगाडि मैले यहाँ खाना रेडी भइसक्यो। खाना आएर खानालाई सब्जीहरू टन्नै छ, पकाउनु पर्दैन। त्यही भएर बाँकी रहेको समयमा चाहिँ म केही नयाँ कुरा देखाउन जाँदैछु। अब घुम्न जान भनेर त लागियो, अब यस्तो हिउँ छ बाहिर परेछ, गाडी स्टार्ट गरेको के गर्नु, गाडीमा पुरै आइस जमेर रहेछ है, आइस जमेछ। अब सफा कसरी गर्ने दिमागमा आएको छैन। सुभाषलाई फोन गरेर सोध्नु पर्यो। यस्तो धेरै कोतारो नै आउँदैन, के गर्ने होला सोचिरहेको छु। अब त्यो हिउँै आउँदैन, कसरी गर्नु त? अब हिउँ आएन, हिउँ त्यस्तो छ, अगाडि केही देखिँदैन, कसरी निक्लिन्छ होला त? हँ? तिमीले निकाल्न सक्छ? सानमोल सक्छ सक्दैन? सक्दैन। सानमीले चाहिँ कसरी नि? हातले कोतारेर गर्ने भन्ने प्लान गरिरहेको जस्तो छ अहिले चाहिँ। म अब बाबालाई फोन गरेर सोध्नु पर्यो कसरी निकाल्ने यत्रो हिउँ, अब थाहा छैन। एकछिन गाडी अन त गरेको छु, गाडीमा हिट अन गरेँ, हिट अन गरेँ, जान्छ जाँदैन। यत्रो हिउँ छ, ए कसरी सफा गर्ने होला? म फोन गर्छु। अब कस्तो जमाना आयो, कसैलाई सोध्नै नपर्ने, चट्ट गुगल गरेँ, चट्ट उपाय पत्ता लगाएँ। ल गाडी पनि क्लियर सफा। अब हामी घुम्न जानको लागि रेडी। घुम्ने मान्छेलाई न आइसले छेक्छ न कामले छेक्छ, कसैले पनि छेक्दैन रहेछ। अब गाडी सफा भयो, हामी सरर घुम्ने प्लानमा। किप इन टच गाई। बच्चाहरू, मामुको आइडिया कस्तो लाग्यो त सफा गर्ने? कस्तो लाग्यो त सफा गर्ने आइडिया? कस्तो सफा गर्ने?
अब चाहिँ हामी म्युजियममा
अलि हाँसेर भन्नु पर्यो। अब यिनीहरूलाई धेरै धेरै इम्प्रेस भयो मेरो ट्यालेन्ट देखेर। यिनीहरू मामुले आज सफा गरेको उफ्री उफ्री पानी हालेको देखेर अब यिनीहरूलाई म धेरै फन गराउँछु आज। मेरो प्लान भनेको यिनीहरूको फन भएर थाकोस्, यही छ मेरो प्लान। जाँदैछ, यहाँ धेरै हिउँ रहेछ। केटाकेटीहरू फुल आज इन्जोय गर्ने प्लान गरेर आएको छ। आजको रुल के के छ कान नानी? रुल नम्बर 1 के हो?
पहिला भित्र सिध्याउने अनि बाहिर,
यता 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 के गर्ने रे पहिला?
पहिला भित्र सिध्याउने अनि बाहिर
भित्र सिताउने
होइन, भित्रको कुराहरू गर्ने अनि बल्ल बाहिर।
के कुरा छ भित्र? भित्र के के छ?
भित्र र
ए
प्लेग्राउन्ड खेल्ने कुरा छ।
ल ल आऊ ल आऊ ल। यहाँ चाहिँ एउटा म्युजियम छ, जसलाई चाहिँ म्युजियम अफ लाइफ साइन्स भन्छ। यिनीहरू अब यहाँ जाँदैछ। यहाँ इन्टर here मलाई ए यहाँ गर्ने प्रेस गरेपछि हुन्छ।
ए
गयो, फेरि आफै खुल्छ। ल के के खेल्न मन लाग्छ आज खेल है तिमीहरू। ल
आमु, यो चाहिँ के हो? यो चाहिँ
दिदीलाई सोध, दिदीलाई थाहा छ। यहाँ के लेखेको छ? यहाँ के लेखेको छ?
यो क्लाउड हो, यो क्लाउड हो।
क्लाउड हो, क्लाउड। के रहेछ यहाँ चाहिँ? सालमुन छ अरे। के हो त्यो? सालमुन कहाँ रहेछ?
उता माथि, अनि यो चाहिँ उता लुकिरह।
के रहेछ त्यो चाहिँ?
उता आऊ, मैले किन यहाँ छ।
यहाँ चाहिँ स्केलेटनहरू थियो, अहिले छैन। ए यहीँ के हो नानी यो? यसको नाम के हो नानी?
वा, कस्तो क्युट।
कति क्युट रहेछ।
उता छ, उता।
ए यसको नाम त यो हो, कमन मुस्तेलो फेरो, फेरेट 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 रहेछ
उता आएको।
फेरेट। अरू के छ यहाँनिर चाहिँ? मुस्तेलो फ्युरो रे, फ्युरो लुक्या होला यहाँ, लुक्या जस्तो छ। कहाँ लुकेछ जाडो भएर?
उता त्यही हो।
टर्टल छ होला यहाँ, टर्टल।
यहाँ त
टर्टल कहाँ गएछ त? देखेन हामीले। नानीहरू यहाँ कत्रो सर्प। Oh my God, pine snake. है, सिसाबाट टोक्ला जस्तो लाग्यो। हेर्दै यहाँ अर्को छ रहेछ, यो चाहिँ ब्ल्याक ऱ्याट स्नेक रे। एकदम डर लाग्छ मलाई त सर्प भने जस्तै। खोइ ए यही त हो नि कपर हेड, मोस्ट डेन्जरस।
यो
चाहिँ कपर हेड र सर्पहरूको। सानवी आएर सर्प हेर्न आऊ। कपर हेड चाहिँ ब्युटिफुल छ, राम्रो छ, हेर्दा त राम्रो हो, तर यसले त अस्ति नै हाम्रो गार्डनमा आएको यही सर्प त हो नि। यहाँ चाहिँ सानो सानो ब्ल्याक कछुवा रहेछ, यहाँ पनि कछुवा, यहाँ पनि कछुवै रहेछ। माथि कछुवाको धेरै प्रजातिहरू देखेँ यहाँ, एउटा यो खालको, एउटा यो खालको। यहाँ चाहिँ के रहेछ? यो चरा रहेछ, मर्लिन भन्ने चरा रहेछ।
यो माथि यसको बच्चा खाएछ।
कसको?
उसको बच्चालाई आफ्नै बच्चा खायो। किन काटीको बच्चालाई बुझेन?
आच्छा, आसी गरिदियो यिनीहरूलाई त।
आफ्नै बच्चा खायो।
नानी यो चाहिँ के रहेछ? यसको नाम पढेर मलाई भन छोरी। यहाँ चाहिँ
अन्त मारिरह।
नानी यसको नाम के रहेछ मलाई पढेर भन छोरी। यो पढेर भन छोरी, यहाँ के रहेछ मामुलाई प्लिज। मर्लिन, मर्लिन्स फुड रे, मर्लिन रे।
उसको आफ्नै बच्चा खायो। किन टिको बच्चा खायो?
छ्या,
मामु, यो चरा हाम्रो घरमा देखेछ।
के हो नाम? यहाँ लेखेको छ, यहाँ लेखेको हुन्छ है। के लेखेको छ नाम?
Eggs.
Eastern blue bird. Morning पनि छ यो परेवा रे, सानो क्यारोलाइन डोमेस्टिक चिकन। ए माथि माथि रहेछ यो चराहरू त। हाम्रो होइन छोरा, यो यहाँ पाउने चरा हो के। उता माथि परेवा रहेछ हौ, त्यो नेस्ट बनाइदिएको। माछाहरू रहेछ यहाँ। करायो ढुक्क ढुक्क ढुक्कुर करायो। चराको गुणहरू यस्तो हुन्छ ल। नेस्ट बिहान बिहान कराउने परेवा।
मैले यो चरालाई देखेछु।
कहिले देखेको?
अति नै मरेको त।
अब यहाँ चाहिँ अब एस्ट्रोनटको J2 rocket engine छ, रकेटको इन्जिन छ यहाँ एउटा। मैले चाहिँ सानबीलाई फलो गरिरहेको छु।
एस्ट्रोनटहरू बस्ने चेयर हो यो, एस्ट्रोनटहरू। एस्ट्रोनटको खानाहरू हो, ओरेन्ज ड्रिङ्कहरू, एस्ट्रोनटहरूले के के खान्छ भनेर एउटा स्याम्पल छ यहाँ। एस्ट्रोनटले बस्दाखेरि चाहिने चिजहरू, यिनीहरूले चाहिँ सामानहरू बोकेर लान सक्दैन थियो, त्यही भएर यस्तो गरेर सानो सानो प्याकेटमा ड्राई जस्तो सामानहरू लान्छ। ल हिँड। बाहिर हिउँ छ, एस्ट्रोनटमा जा। रकेट चलाउँदैछन् केटाकेटीहरूले। यो चाहिँ एपोलो पहिलाको टेस्ट भेहिकल हो। पानी कसरी मुभ हुन्छ भनेर देखाएको छ यहाँ। पानी हो, पानी कसरी चल्छ भनेर देखाएको छ।
कस्तो पानी? के को पानी हो यो?
पानी हेर न छोरा। त्यो चाहिँ कसरी वेदर हुन्छ? हिजो अस्ति पानी पऱ्यो परेन? अस्ति हिउँ पऱ्यो कि परेन? यो चाहिँ एस्ट्रोनटहरूले लाउने लुगाहरू हो हेर। एस्ट्रोनटमा जाने मान्छेले लगाएको हेर न, उनीहरूको सामानहरू हो छोरो। सानवी चाहिँ के गरिरहेको छ म हेर्छु। यो चाहिँ एपोलो 15 मिसनको हो, त्यो चाहिँ ल्यान्डेड भएको अमेरिकनको। सामुले यहाँ बल खेलिरहेको छ। सामुहरूले चाहिँ बल माथिबाट माथिबाट फाल्ने, तल ल्याएर तल आउँछ, त्यो बल खेलिरहेको छ सानवी। कस्तो राम्रो छ प्ले एरिया यहाँभित्र। अब सामु र सानवी भएर ब्लगहरू बनाउने कार्यक्रम गरिरहेछ। यिनीहरूले आज दिनभरि यहीँ बिजी बनाएर बेलुका लैजान्छु थाक्ने गरी। त्यस्तो भएपछि खाना पनि खान्छ। अनि मलाई यिनीहरूलाई एक्टिभिटी पनि भयो, यिनीहरूले धेरै फन पनि गरिरहेको छ। पार्क जाने हो, पार्क। ल ल खाना जाऊँ, ल हिँड। ल ट्री हाउस कहाँ जाने पहिला? ल ट्री हाउस, ट्री हाउस गएर के गर्ने?
खाने।
ए खाने, भोक यिनीहरूको पेटमा ऊ ला पानीमा गयो नि। यहाँ बाहिर आउटडोर खेल्ने छ। अनि बच्चाहरू पहिला के खाने प्लान भयो होइन हाम्रो? सानवीलाई थाहा छ होला नि। ए कताबाट जाने भन्दैन भिडियोमा?
अब हामी यहाँ ट्री हाउस जानु रहेछ, त्यहाँ गएर ला ड्यु टु आइस। अब ला सानवी सामले जाने भन्दै थियो ट्री हाउसमा, यहाँ चाहिँ गयो भने यसरी लड्छ भनेर देखाएको छ। अब के गर्ने त, फर्केर जाऊँ अर्को खेल्नलाई। ल ल, यहाँ त पुरै आइसले गर्दा बन्द रहेछ, जान मिलेन यहाँ। अब हामी अब प्लान चेन्ज गरेर एनिमल हेरौँ अनि उता माथि बसेर खाऊँ। ओके, ओ सरी सरी, यस्तो आइस अझै गएको छैन। यहाँ सबै कुरा छ हेर्नलाई। ल जाऊँ। कस्तो दिक्क भयो भने यस्तो प्लानै फेल खाएँ नि आज। सानवीको प्लान अनुसार अलिक भएन जस्तो लाग्यो। सानवी
मिडियममा पाम पनि छ, मिडियममा हो पाम त हेताना पाम त।
ए ल फार्म जान्छ। फार्ममा के के पाउँछ?
अनि हामी अन्डा टाङ्को पाम।
अरू के के छ? गाई अनि ए गाईलाई गएर मित लाउने भयो आज। गाई बाख्रो तर हुँदैन, लड्छ।
Wow, कहाँ जाने?
ल फार्ममा जान्छ। हुँदैन है सानवी, लड्छ भनेको छ, डङरङ्गै पछाडि भने अनि हाँस हाँस दाँत देखाएर सानवी। ला हो my God, ल नि जान मिल्दैन।
यहाँ पनि क्लोज।
के रहेछ यहाँ? क्लोज, यो पनि बन्द।
अनि गाई ट्रेन यहाँ आउँछ। अनि यहाँकोमा मुतान त, अनि यहाँकोमा
कस्तो गनाएको बाख्राको पिसाब।
भइदर मिस्टर बास्ना आइरह।
तँलाई यसलाई बाख्राको पिसाब गर्ने बास्ना आयो सानवीलाई।
पुरै सुँगिरहेको थिएँ अनि
खै अहिले गनायो कि बास्ना आइरहेको त? गोठ गनाएछ यिनीहरूलाई अघि त।
गोठको आछी
साम अब के प्लान छ त अब?
हामी यहाँ जाने पानी पानी
ल त्यो पनि बन्द भइहालेछ। आइसक्यो, उ त्यहाँ लेखेको छ आइस क्लोज भनेर। आइसले सबै बन्द। कसलाई घुम्नु मन लाग्छ होला यस्तो जाडोमा? म चाहिँ लड्यो भने के गर्ने होला? उयसमा बसौँ, यसमा सानो आऊ। पुरै चिप्लिने छ है, पुरै आइस छ है। त्यही भएर जानु हुँदैन। सानवी हेर त भाइ लड्यो, लड्यो नि यो।
म यति जान्छु, हामी किचन घरमा यो लडेर
सानो आयो त। यस्तो हिउँ परेको छ, यिनीहरूलाई चाहिँ बाहिर बसेर घाममा खाने रहर।
अनि पानी कहाँ गयो?
त्यही भित्रै छ।
अनि कोही
घरैबाट ल्याएको छु मैले बनाएर खाजा, हटडग, ब्लुबेरी अनि योगर्ट भइहाल्यो। सानवीको चाहिँ फेरि स्पेसल छ, उसको त केक, चिप्स, यो चिप्स, यो एप्पल जुस, उसलाई चाहिँ पुरै अनि ससेज खाइरहेको छैन। धेरै थाकेर आयो यिनीहरू, धेरै बेर खेल्यो, 3-4 घन्टै खेल्यो होला। त्यसपछि अब यिनीहरूको पिकनिक टाइम भइरहेछ। मैले चाहिँ केही पनि ल्याइनँ अहिले, यिनीहरूलाई मात्रै ल्याइदिएछु। कस्तो रहेछ सानवी खाना? सामु चाहिँ कस्तो रहेछ?
हामी दान तुपसे दानाचुको ठाउँमा दान
ल ल त्यसपछि जाने खाना चाहिँ कस्तो रहेछ? ल ल खाजा चाहिँ कस्तो रहेछ त?
मिठो
मिठो? कस्तो चाहिँ मिठो लाग्यो? कति मिठो लाग्यो? धेरै बिचरा बोल्नै सकेको छैन भोक लागेर, बिस्तारै बोलिरहेको छ। अब खाएपछि इनर्जी हेर्नु होला दर्शकवृन्दहरू, अहिले पछि एकछिनपछि हेर्नु यसको इनर्जी कति उफ्रिन सक्छ। यति चिसो छ कि बाहिर 38 जति डिग्री सेन्टिग्रेड फरेनहाइट छ। यस्तो चिसोमा अनि घर जाऊँ भने मानेनन्, त्यहाँ पिकनिक गरेर हिँडेपछि अब जाने भनेको हिँड्न जाने भने यस्तो चिसोमा राम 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 लसक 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 गरेर आहार कहिले घर पुग्ने यो पाराले। चिसो पनि नलाग्ने कस्तो बच्चाहरू रहेछन्। यस्तो चिसो छ, जाडो छ भन्।
चिसो लाग्छ।
चिसो लागेर बल्ल अहिले चाहिँ सबै मेन एट्र्याक्सनहरू चाहिँ बन्द भएको रहेछ। अब हामी अर्को ठाउँमा जाँदैछौँ। मलाई लाग्छ त्यो चाहिँ बन्द भएको छैन होला, हेरौँ। अब यहाँ ट्रेन चढ्न हुन्थ्यो, ट्रेन पनि बन्द भएको छ अहिले। बन्द होइन, के अरे गएको छ अहिले, टिकट सोल्ड भएर हामीले पाएन। अब हामी यहाँबाट सबै क्याफेहरू खुल्न त खुलेको छ, मान्छेहरू त्यति धेरै छैन। सामले मलाई बोलाइरहेको छ बाहिरबाट। अनि हामी ट्रेन बन्द भएकोमा ट्रेन हामीले चाहिँ भेटेन। अब यहाँबाट बटरफ्लाई गार्डन जान्छौँ। बच्चाहरू अगाडि अगाडि पुगिसके। बटरफ्लाई गार्डन आइपुग्यो। खेल्छ अब यिनीहरू। What's that? It's a different color.
Yeah, there's a bee. I'm a nerd. And I see the beetle, beetle, beetle. Wait, what? That's not a beetle. Wait, I thought that was a beetle. Yeah. Hey, do you want to get that butterfly out?
के के रहेछ नानी? कहाँ हेर्न मिल्छ? ए, यहाँ देखाउने हो।
That's zoom in his butt. That's his butt.
किराहरू यहाँ, किराको दुनियाँमा स्वागत छ।
Would you see Mama your day?
किरा हेर न, किरा कति धेरै किराहरू रहेछ।
Hey, Mom. Hey, Mama.
वा, बटरफ्लाईलाई उ गर्न सक्यो।
Boy.
अर्को पनि गरेछ र। रहेछ। यहाँ चाहिँ स्पाइडरहरू छ अरे। म चाहिँ नजिक गइनँ, डर लाग्छ मलाई चाहिँ। यो चाहिँ किराहरू यस्तोमा बस्छ। ए नानी, यहाँ भ्यागुतो रहेछ, यी भ्यागुतो त्यो रहेछ। यहाँ चाहिँ कस्तो खालको किरा रहेछ, काठे किरा रहेछ, काठे किरा। यहाँ चाहिँ के अरे अर्किड प्लान्ट काठबाट यो चाहिँ अर्को प्लान्ट छ यहाँ। किराको दुनियाँ, कति धेरै किरा रहेछ नि। यो त छोरो, यहाँ कतिवटा रहेछ, काउन्ट गर्न सक्छु? कहाँ जाने भन छोरो? के के छ यहाँ देखाइदियो मामुलाई। के के रहेछ? यी यहाँ भेट्यो क्र्याब, भेट्यो क्र्याब। यहाँ ए ब्याक्स। के रहेछ सामु? के के भेट्यो तिमीले? देखाउ त मामुलाई।
यो अनि यो अनि यो भेटायो अनि यो।
भेट्दैन अनि यो भेट्दैन।
Sanvi, which one is
Oh, there's some beetles there.
Which one is the favorite insect?
Honey किन बनायो त हनी?
ए, हनी बनाउँछ अब यिनीहरूले।
किन हनी बनायो?
हनी यहाँ बनाउँछ। सामुले हनी बनाएको हेर्छ मौरीले हनी कसरी बनाउँछ। कतिवटा रहेछ बी? कतिवटा रहेछ सामु? काउन्ट गर्यो? खोल्न ला हो क्या हो?
गुमाने।
खोल्न मिल्दैन है, खोल्न मिल्दैन।
ए।
यहाँ सबै बच्चाहरूले कति इन्जोय गरेर हेरेका छन् सानैदेखिबाट। कति राम्रो
I see the queen bee.
कति राम्रो एक्सपोजर छ विज्ञानमा। हामीले त यस्तो धेरै पछि पायौँ।
You boy boy, you.
बच्चाहरू यहाँ मात्रै होइन, धेरै खुसी देखिरहेको छ यिनीहरूलाई। दिदीले भन्यो।
I need a butterfly garden.
दिदी चाहिँ बटरफ्लाई गार्डन जाने भनेर भनेछ। दिदी चाहिँ यहाँ भ्याएकै छैन हेरेर वेट गरेर बसिरहेको छ। हामी चाहिँ सानबीले कहिले हेरेर भ्याउँछ भनेर। हामी फेरि आइपुग्यौँ बटरफ्लाई गार्डन। खै, कुन बटरफ्लाई भेटेछौ र?
Mommy, you butterfly, you did.
कहाँ देखे?
Hey, Mama, you butterfly, you butterfly, you butterfly देखेको थियो।
कुन बटरफ्लाई देखिन्छ भनाइ छ र?
बटरफ्लाई किन हातमा आएन?
आउँछ, कुरेर बसिरहनुपर्छ, चुपो लाएर बस्नुपर्छ अनि बटरफ्लाई हातमा आउँछ।
मम्मी, you go
यति राम्रो छ कि यति आनन्द आउँछ कि यहाँ बसेर हेर्नलाई, कुर्सीमा बसेर बटरफ्लाईहरू हेर्नलाई कति आनन्द आउँछ।
मामु, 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 you Actually keep them.
Stand close with me, Shiva.
सानोलाई bore भइसक्यो यहाँ। कस्तो राम्रो छ यो चाहिँ, एकदमै राम्रो ब्युटिफुल बटरफ्लाई गार्डन हो। यसमा चाहिँ बाहिर स्नो परेको छ, यहाँभित्र यस्तोमा हिँड्नलाई कस्तो आनन्द आउने, रमाइलो लागिरहेछ। गर्मी गर्मी छ तर मैले ज्याकेट लगाएको छु। अनि यहाँ के फल फलेको हो, यहाँ के अरे मेवा पनि फालेको रहेछ, मेवा। अनि अब हामी फर्केर जाँदैछौँ। कता लाग्यो आयो सानवी हातमा?
Yeah.
Can I get that? Can I get Can I get
Be careful, guys. Be careful.
Can I get this one
All right.
Paper kite.
over here? Can I get
Can I get I want the paper kite.
All right.
I want this one.
Yeah, I got it. Yeah.
Samu, Samu. You want one?
Yeah.
Do like this.
Yeah, I got some paper kites. Yeah, you wanted to.
Let me go that side, sir.
They do. Yeah, they tickle a little bit. Yeah, they tickle.
Whoa, that was away.
I want that one. Mom, I want this.
सामु सामु हातमा आएको न, अगाडि लिएर गएर जाउँ न, हातमा जाउँ न।
Flew away.
There was one in his head a minute ago.
Whoa.
Oh, there you go.
That's on your shoulder.
Yeah, it's right on your shoulder. Oh.
And the floor. I have a flower. Oh, I want one.
Yeah, really pretty banded butterfly.
Oh my God.
Isn't that a pretty one? Yeah.
Can I get a flower?
That's so beautiful.
Owl butterfly. Yeah, and there's one.
ए सामुले अब बटरफ्लाई गार्डन गएर पुरै पसिना पसिना भएर आएको थियो। अब केटोले यहाँ के गर्दैछ केटो? हँ? यसले अब यहाँ लेबर काम गरिरहेछ, फेरि बिल्डिङ बनाइरहेछ। बिल्डिङ रे यसले, यसको बिल्डिङमा को बस्ने होला? यसले यो बनाइरहेछ। अर्को बच्चा फुस्किसक्यो, कता भागेछ, खोज्नु जाँदैछु म चाहिँ। ल एउटा बच्चा यहाँ छ, एउटा बच्चा उता गएको छ। अब कसलाई खोज्ने? दिदी हरायो भने के गर्ने? म त गएँ खोज्नलाई। दिदी हरायो, ल दिदी हरायो है, म गएँ ल। मैले देखेको छैन दिदीलाई, मैले देखेको छैन। एउटा बच्चा यता, एउटा बच्चा उता, कसरी भयो? एउटा हरायो भने, बच्चालाई किडन्याप गर्यो भने मैले के गर्ने? कहाँ गयो त्यो दिदी? खोइ देखाउन जा। सामु अर्को बच्चा रोइरहेछ यहाँ, किन रोइरहेको? त्यही रोइरहेछ अर्को बच्चा यहाँ। के म्युजिक बजाइरहेछ यसले फेरि? पुरै घन्कायो त म्युजियम अफ लाइफ साइन्स पुरै। ओहो हो हो, ओहो हो हो, कडा कडा म्युजिक। यसको म्युजिक सुनेर निद्रा लाग्ने भयो मलाई। अब सान्वीको म्युजिकले पुरै निद्रा लाग्ला जस्तो भइसक्यो। बिहान 11 बजे आएको, अहिलेसम्म पनि खेलेर भ्याएको छैन है।
यहाँबाट निकाल्नलाई बच्चाहरूलाई यति गाह्रो कि 4-5 घन्टा बसेको खेलेको खेलै निस्किनै मान्दैन। फाइनली मैले म्याकडोनल्ड्समा खाना खान जाने भनेर चाहिँ अब यिनीहरूलाई बाहिर निकालेँ। अझै 4-5 वटा एक्टिभिटी गर्न बाँकी थियो इन्डोरको, अब त्यो चाहिँ नेक्स्ट टाइमलाई राखेँ। थकै लाग्यो, पुरै थकै लाग्यो। यिनीहरूलाई धेरै भोक लागेर खेलेर अब यहाँ खाना चुज गर्न लागिरहेछ। मिठो चुज गर्यो। यस्तो यस्तो ठुलो खाने, यस्तो ठुलो यो यस्तो चाहिँ के खाने?
No, No, ठुलो भयो यो त्यस्तो ठुलो।
एउटा ठुलो खाना। सामुले चाहिँ घरमा खाने भनिरहेको छ। किन तर भोक लागेको छैन सामु? तिमीलाई भोक लागेको छैन छोरा?
अनि गोमा।
खै कस्तो आएछ नानीको हेरौँ त।
गोमा।
बिग म्याक हो नि। वा, कस्तो भोक लागेको रहेछ। ल
गोमा बुबा
ल साथीहरू, हाम्रो त दिन राम्रै रह्यो, मैले राम्रै बनाउने कोसिस गरेँ। हजुरहरूको दिन कस्तो रह्यो? सबैजना खुसी हुनुहुन्छ होला भन्दै आजको मेरो ब्लग यति नै। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। धेरै खानखानी। अनि हामी अब यसपछि घर जान्छौँ। अलमोस्ट डे ओभर भइसक्यो है। अब राति पर्न लागिसक्यो है सामु।
बाटो बन्द
पर्न अब पर्छ नि।
हामी त्यो हामी घरमा जानुपर्छ।
अहिले खान मिल्छ ल, अहिले खान्छ बाबु खाएर अनि घर जाने। ल बाई बाई भन्दै एकचोटि भिडियोमा।
बाई बाई।
साम बाई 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 भन्नु छोरा।
बोइ अन्थ्यो हामीले यहाँ।
के आउँछ अरे?
बोइ अन्थ्यो।
भोलि आउँछ अरे अर्को भिडियो लिएर फेरि भनेको छ। ल बाई बाई साथीहरू।
बोइ अन्थ्यो।